कसलाई थाहा होला यिनको श्रम खरिद भइरहेछ या सौन्दर्य, नियति बिक्री भइरहेछ कि कला। वेस्टर्न सोसाइटीमा गेममा चाहिँ जस्तो चियर गर्ल हुनको लागि नै उहाँहरू अत्यन्त प्रतिस्पर्धा स्कुल लेभलदेखि गइराख्नु भएको हुन्छ। त्यो वेस्टर्न कल्चर भन्दा पनि मैले यो उहाँहरूप्रति क्षमा माग्दै हाम्रो यहाँको परिप्रेक्ष्यमा हाम्रो दक्षिण एसियाली र यो हाम्रो जस्तो एउटा देशमा चियर गर्लहरूको भूमिका के हुन सक्ला? अहिले भर्खरै केही समय अगाडि भारतमा भइरहेको फुटबलमा चियर गर्लको स्थिति देखेर मनमा आएको एउटा मेरो प्रश्न कविता मार्फत यहाँहरू माझ राख्छु। रङ्गशालाको माथिल्लो प्यारापिटमा उभिएर हेरिरहेछु क्रिकेट म्याच र सोचिरहेछु, यो अल्पविकसित देशमा कहाँबाट भित्रिए यी चियर गर्लहरू, कहाँ छ यिनको आदिवासी भूगोल, हैरान छु यिनका हरकतहरूसँग। पिचसम्म पुग्ने स्वीकृति छैन यिनलाई, अलिकति ठाउँ दिइएको छ हात गोडा चलाउनका लागि, मैदानमा पस्न हुँदैन भनिएको छ र पस्ने हैसियत राख्नै पनि डराउँछन् यिनीहरू। छनछनाइरहेछन् यिनका हातमा अझै केही दर्जन साङ्लाहरू, यिनलाई क्रिकेट बलसँग डर लाग्छ र तोकिएको ठाउँ छोड्न पनि डराउँछन् यिनीहरू। मेनिक्योर गर्न लगाइएको छ र आफ्ना हातलाई निकै नाजुक, निकै कमजोर ठान्छन् यिनीहरू। के मार्क्सको सिद्धान्तमा नअटाएका उत्तर मार्क्सवादका अङ्गवस्त्र मात्र हुन् यिनीहरू वा पुँजीवादको अर्को एउटा अनुभाग हुन्? कसलाई थाहा होला यिनको श्रम खरिद भइरहेछ या सौन्दर्य, नियति बिक्री भइरहेछ कि कला। भोकको वैश्विक अर्थमा मान्छेका अनेक तृप्ति बढाउँछन् चियर गर्लहरू। आम दर्शकहरूका माझ यिनीहरूको उपयोगिता के होला? खेलाडीहरूका निम्ति यिनीहरूको आवश्यकता कति होला? कसलाई थाहा होला यो उत्तर औपनिवेशिक संस्कृतिमा चियर गर्लको वाद कुन हो र यिनीहरूको अपवाद को हो? प्रत्येक चौका र छक्कासँगै उफ्रिरहेछन् यी नयाँ अनुहारका पुराना आवर्जनहरू, तर कतै पुगिरहेका छैनन्। सम्पूर्ण शक्तिले चिच्याइरहेछन्, तर कहाँसम्म पुग्दो हो यिनको आवाज? रङ्गशाला बाहिर पर सडकमा उफ्रिरहेछन् जुलुस र कुर्लिरहेछन् आफूलाई यिनीहरूकै प्रतिनिधि घोषणा गरेर झुन्ड झुन्ड आवाजहरू हेरिरहेछु रङ्गशालाको माथिल्लो प्यारापेटमा उभिएर र हैरान छु यिनका हरकतहरूसँग। धन्यवाद।